रगत त यसले चुस्यो होला।
सब रगत को रखते ना, कहूँ रखते ना, देखो कहाँ रगत सब पी ली।
रगत चुस्यो। खाने नि त्यसले रगत हो पहिला।
मासु त कमै, मासु त अब मान्छेहरू नभएको।
दर्शकबिन नमस्कार, म चन्द्र विक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको यस कैलाश नगरमा चितुवाले बाख्रा मारेको छ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, दिउँसै गुलरिया नगरपालिका वडा नम्बर 4, यसलाई समग्र भन्नुपर्दा बजार एरिया नै भन्नुपर्छ। यस क्षेत्रमा आएर दिन दहाडै बाघले चितुवाले बाख्रा हान्नु यो स्वाभाविक कुरा होइन। दर्शकबिन, अब बर्दियाको तपाईँहरूले पटक पटक बाघको चितुवाको घटनाहरू सुन्दै आउनुभएको छ। अब त घर गाउँमै पस्न थालिसक्यो चितुवा। यसतर्फ सम्बन्धित निकायले ध्यान अहिलेसम्म किन गएको छैन? दर्शकबिन, यसै विषयमा हामी कुरा गर्दैछौँ। यहाँ देख्नेहरू प्रत्यक्ष यस गाउँका मान्छेहरू हजुरले देख्न पनि सक्नुहुन्छ बाख्रा पनि कुन स्थितिमा छ भन्ने। हामी कुरा गर्दैछौँ। यहाँ एकजना हुनुहुन्छ स्थानीयसँग। नमस्कार हजुर, आपका नाम क्या है?
नमस्कार। मीना गुड़िया।
यो हजुरले यो बाख्रा कतिखेर लग्यो भन्न सक्नुहुन्छ?
ये हम लोग वहाँ बैठक में रहनी है, कोई नहीं रहे।
दर्शकबिन, नागरिक उन्मुक्ति पार्टी नेपालको कार्यक्रम आज यसै क्षेत्रमा कार्यक्रम भइरहँदाखेरि सबै गाउँको स्थानीयहरू सबै त्यहाँ जानुभएको रहेछ पार्टी प्रवेश कार्यक्रममा। त्यसै अवसर पारेर चितुवाले बाख्रा मारेको छ। दर्शकबिन, यहाँ घरमा कोही नभएको अवस्थामा चाहिँ चितुवाले मारेको रहेछ। उहाँहरूसँग अझ थप विवरण जानकारी लिँदैछौँ हामी। अनि हजुरहरूको चाहिँ यो दुईटा बाख्रा कसको हजुरको हो?
हम तो अब बाद में देख पता पाए तब आए नहीं होता उनको।
आउनुहोस् न हजुर। नमस्कार दादा, हजुरको शुभ नाम?
नमस्कार। कृपाराम
ए कृपाराम गोडिया। हजुरहरू कहाँ हुनुहुन्थ्यो यो बाख्रा मार्दा?
बैठकमा रहा।
पहिला यो कसले मारेको हजुरले के भन्न सक्नुहुन्छ?
बाघ से।
हुन त अब यतातिर कुकुरहरूले पनि मारेको भन्ने आशंका हुनसक्छ, यो हजुरले स्पष्ट रूपमा भन्नुहोस् न।
बाघ मारेको चितुवा।
चितुवाले मारेको। दर्शक हजुरले देख्न सक्नुहुन्छ यो कुकुरले पक्कै पनि यसरी मार्दैन, यो चितुवाले नै मारेको हो। अनि तपाईँहरू त्यो अवस्थामा कहाँ हुनुहुन्थ्यो?
बैठकमा।
के को बैठक थियो?
वह जुलूस के
जुलुस। दर्शकबिन, त्यही कार्यक्रम हो।
कार्यक्रम।
अनि यहाँ त अब दुईटा मारे, तपाईँहरूले चाहिँ पहिला पनि चितुवा देख्नु भएको थियो कि यो पहिलोचोटि हो यो घटना यहाँ?
ना, पहला हो गया घटना।
गाउँमा।
कुकुर लेके।
यो घटना पहिलो घटना हो।
हाँ, पहला हो गया।
तपाईँले चितुवा कहिले देख्नु भएको थियो?
ना देखा गया है, उसी आवत है पढ़ के तो बतावत है देख।
अनि यो आउँछ भन्ने थाहा भएपछि तपाईँहरूले कति सम्बन्धित निकायहरूमा यहाँ चितुवा आउँछ, हामीलाई चाहिँ जोखिम छ भनेर कति खबर गर्नुभयो?
हाँ, तो वहाँ खड़ा रहे, वहाँ जो चुप जाता उतनी खड़ा रहे रात में। तो
दर्शकबिन, रातिमा त खडा हुन्छ भनेर उहाँहरूले भन्नुभयो, दिउँसै मार्नु भनेको एउटा गम्भीर विषय हो। यसतर्फ सम्बन्धित निकायहरू एक हिसाबको आकर्षण हुनपर्छ भन्ने हामीलाई चाहिँ लाग्छ। यसै विषयमा हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। नमस्कार।
नमस्कार, मेरो नाम सुरज,
हजुरको शुभ नाम? हजुर चाहिँ हजुर घर कहाँ हो?
मेरो घर यही गाउँमा हो।
हजुर यो बाख्रा मार्यो, हजुरलाई के छ जानकारी?
यो बाघ नै हो, चितुवा हो। आज कार्यक्रम थियो उता, अनि एक्कासी उता खबर आयो कि उता बाघ हान्दैछ अरे।
कति बजीतिर खबर आयो हजुरहरूले?
त्यही 3, 4, 3, 3:30, 4 यस्तै।
दर्शकबिन, 3:30 बजे, 3:30देखि 4 बजेको बिचमा बाख्रालाई मारेको छ चितुवाले। यसतर्फ सम्बन्धित निकायले अहिले त बाख्रा मार्यो, भोलिको दिनमा त्यस चितुवा आएर यहाँका बच्चा बच्ची पनि देख्नुहुन्छ, यहाँ थुप्रो बच्चाहरू छन्। यो बच्चा बच्चीहरूको जोखिम पनि त्यत्तिकै बढेको छ, त्रसित भएका छन् यहाँका स्थानीयहरू। दर्शकबिन, अनि तपाईँ चाहिँ यो बाख्राको विषयमा अघि न को को सरहरू आउनुभयो भन्ने जस्ता कुराहरू गरिराख्नु भएको थियो, के हो त्यो विषय भन्नु न।
आउनु जस्तै आउनुभएको थियो, यो जस्तै वन विभागबाट सरहरू आउनुभएको थियो
को को आउनुभएको थियो? अरू कहाँबाट आउनुभएको थियो?
सैनामुखदेखि। अनि के भयो सर, यसमा बाघ खास त्यो जङ्गलमा छ, यही नर्सरीमा। अनि ड्रोन ल्याएर चाहिँ यताउति खेतमा हेर्ने, यो हामी भनिरहेछौँ बाघ त्यो जङ्गलमा छ, त्यहाँ हेर्नु, त्यहाँ कारबाही गर्नु। तर के गर्छन्, आउँछन् आफ्नो भत्ता पकाउने जस्तै आउँछन्, यताउति ड्रोनले हेर्छन्, अनि त्यहाँबाट फेरि भन्छ ए बाघ छैन जाम। अब हामी दावा गरिरहेछौँ कि यो नर्सरीमा बाघ छ, त्यहाँ दाबी गर्नु, तर सुनवाई छैन।
दर्शकबिन, यसै बिचमा हामी कुरा गर्न अब अर्को प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। उहाँले के भन्नुहुन्छ उहाँको पनि राय लिऊँ हामी। नमस्कार हजुर, हजुरको शुभ नाम के होला हजुर?
हमार कोइली, हमार बेलौली,
हजुरको घर कहाँ हो? बेलौलीबाट यहाँको हजुर के गर्न आउनुभयो?
हमरे यही खेती है, हमरे ही।
दर्शकबिन, उहाँहरू सबै किसानहरू हुनुहुन्छ, उहाँहरूको खेत चारैतिर खेत छ, यहाँ झाडी जस्तो पनि छ। दर्शकबिन, डिभिजन वन कार्यालय सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ यो झाडी सरसफाइ गरेर हुन्छ कि यसमा चाहिँ एउटा चितुवा नबस्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ त्यसतर्फ स्थानीय निकाय सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिन आवश्यक छ। दर्शकबिन, हामी फेरि जोडिँदैछौँ कृपारामजीसँग, जो यो बाख्राको मालिक पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हामी सुन्नुहोस् न, तपाईँ चाहिँ अब दुईवटा बाख्रालाई क्षति पुऱ्यायो होइन, अब तपाईँले अब एकपटक त आइसक्यो यहाँ, अर्को पटक पनि आउन सक्छ। यस विषयमा तपाईँलाई के छ भन्न पर्ने? अब अरू थप केही भन्न चाहनुहुन्छ कि सम्बन्धित निकायलाई, सरकारलाई, डिभिजन वन कार्यालयलाई के छ?
हमका क्षतिपूर्ति मिले चाहिए। बाघ के सुरक्षा करो अपन।
दर्शकबिन, यहाँ चाहिँ हाम्रो समाजसेवी हाम्रो विमल सिगदेलजी आउनु भएको छ।
थिएन।
एकजना टिचर पनि हुनुहुन्छ उहाँ चाहिँ। उहाँसँग पनि हामी यसै विषयमा रहेर केही कुरा गर्दैछौँ। नमस्कार सर। हजुर सर, यहाँ गाउँमै छिरेर घरमै चितुवाले बाख्रा मारेको छ, यसमा तपाईँलाई के भन्नु छ सर?
नमस्कार। अब गाउँमा पनि मान्छे बस्न नसक्ने भयो, जङ्गलको आसपासमा त कुरै छोडिदिउँ, यो त गाउँ हो, पुरै जतासुकै घरै घर छ, गाउँमा पनि मान्छे बस्न नसक्ने अवस्था भइसक्यो। अब यसमा नेपाल सरकारले, वन विभागले यसमा चाहिँ विशेष निगरानी गर्नु पर्यो, विचार गर्नु पर्यो। जङ्गलमा बाघ मात्रै छोडेर भएन, त्यसको नियन्त्रण पनि गर्नु पर्यो। बाघले त जङ्गलमा बस्ने चिज हो, घरमा गाउँमा आएर मान्छेको यत्रो ठुलो नोक्सानी बनाएको छ। अब यसको नोक्सानीको भरपाई त कहीँ कतै केही गरेर पूर्ति हुँदैन। अब यो त अहिले धन्न पशुलाई गर्यो, धन्न मान्छेलाई गरेको भएदेखि आज मानवीय क्षति पनि हुने थियो, होइन? धन्न मानवीय क्षति हुन गएन। ऊ त्यहाँ उतापट्टि दुई तिनवटा घर त्यहीँ छँदैछ, यहीँ घर छ, चारैतिर घरै घर छ यहाँ त, यत्रो घर छ। अब घरको गाउँको बिचमा आएर अब यसरी चाहिँ बाघले मार्छ भने त अब त भोलिको दिनमा त मान्छे बस्न सक्दैन। अब मान्छे त कि त सरकारले मान्छेलाई बस्ने एउटा निश्चित ठाउँ बनाइदिनु पर्यो, नभए भने यो तालले त अब मान्छे बाँच्नै नसक्ने अवस्था भइसक्यो।
धन्यवाद, धन्यवाद हजुरलाई।
खेतीपाती कसरी गर्ने भन्ने कुरा।
दर्शकबिन, पटक पटक चितुवाले विभिन्न स्थानहरूमा मानवीय क्षति पुऱ्याएको, वन्यजन्तु क्षति पुऱ्याएको, हजुरको घरपालुवा जनावरमा क्षति पुऱ्याएको हामीले सुनिराखेका छौँ र हामीले देखाइ पनि रहेका छौँ। यस विषयमा सम्बन्धित निकाय पनि पक्कै ध्यान आकर्षण गराएको छ र उसले पनि आफ्नो क्षेत्रबाट पक्कै पनि केही कदमहरू चालिरहेको होला। तर पनि गाउँमै आएर, हजुरको बजारमै आएर चितुवाले चाहिँ यस किसिमका घटनाहरू गर्नु भनेको एउटा सम्बन्धित निकायलाई चुनौतीको विषय हो। सम्बन्धित निकायको छिटोभन्दा छिटो यसतर्फ ध्यान जाओस् र बर्दियावासीलाई कसरी हुन्छ सुरक्षित राख्न प्रयास गरोस्। धन्यवाद।